साथीहरू, welcome back to my YouTube channel. सबैजना मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म के गर्दैछु तपाईहरुलाई देखाउँछु ल। आशा छ तपाईहरु पनि सबैजना जाति कुशलै हुनुहुन्छ होला भनेर हैन। अनि अहिलेको दिनहरू चाहिँ यस्तै चलिरहेछ, किनभने अब भोट नजिक आयो है, त्यही भएर चाहिँ केही छैन। अहिले हिजोसम्म चाहिँ रेली थियो, सो अहिले चाहिँ त्यस्तो पनि छैन, सानसुन भइरहेको छ हैन। अन्त साथीहरू म चाहिँ के गर्दैछु तपाईहरुलाई देखाउँछु ल। म चाहिँ हैन आज सबै सब्जीहरू के केहरू हैन, यो अस्ति ल्याइदिएको त्यो उयोहरू के भन्छ लसुनहरू सबै केलाउनु पर्यो भनेर सोचिरहेको छु। अन्त यहाँनिर खोर्सानी भिन्दै राख्नु पर्यो भनेर। अन्त यहाँ हेर्नुहोस् न, यो के अरे के पो छ्या कुनै के हो नामै बिर्सेँ मैले हौ, कुरिलो लिएर आएको छु। यो चाहिँ धेरै नै भिटामिन हुन्छ अरे भनेको सुनेको थिएँ रहेछ। अन्त मेरो छोरा चाहिँ एकदमै साह्रो कमजोरी भएको छ नि त अहिले, अनि त्यही भएर चाहिँ यो चाहिँ दालमा बनाएर दिनु पर्यो भनेर सोचेको छु। तपाईँहरूलाई पनि थाहा छ कि छैन हौ, यो चिन्नुहुन्छ होला होइन, तपाईँहरूले पनि कमेन्ट गर्नु है त। कुरिलो यो तिजको चाहिँ 20 रुपियाँ चारवटाको 5 रुपियाँ गोटा पर्यो होइन, 20 रुपियाँको लिएको यो। अन्त यहाँ हेर्नु न निम्बुहरू पनि कस्तो दामी दामी रहेछ क्या। अन्त मैले चाहिँ खाना बनाएको छुइनँ अहिले चाहिँ होइन, अब चाहिँ बनाउँछु। मैले चाहिँ होइन आज पनि है सुँगुरको खुट्टाको अचार बनाउँदैछु, बनाउनु आँटेको त होइन, बनाउँदैछु होइन। एकछिन भर्खर हालेको छु। यहाँ चाहिँ मेरो मुसुरी दाल र त्यो कुरिलो लगाएको छु होइन। अन्त मेरो उयो चाहिँ एकदम च्याल्याले भएको छ है, मेस्सी भइरहेको छ कि, तर पनि अहिले समेट्छु। मेरो खुट्टाको अचार चाहिँ पाकिसक्यो है, यस्तो भयो है। मैले चाहिँ अझै लसुन पनि हाल्दैछु म खानुको लागि हो। अन्त हामी आमा छोराको खाना चाहिँ पस्किँदैछु। अन्त दाल छ होइन, दाल छ, ब्रोकौली छ उसिनेको। अन्त यति छ है साथीहरू। अब चाहिँ हामी खाना खाने हो आमा छोरा। अब छोरा चाहिँ भ्लगमा आउनु त मान्दै त मान्दैन हो, त्यही भएर म उसलाई जबरजस्ती पनि गर्दिनँ। मैले चाहिँ होइन खाना पनि खाइसक्यौँ, भाँडासाँडा पनि पकालिसकेँ, तर यो भुइँको यो चाहिँ यत्तिकै राखिरहेको, कस्तो अल्छी लाग्यो हो। अन्त अब एकछिनबाट गर्छु। अन्त राम दाजु आउनु भएको थियो, एकछिन गफ गर्नुभयो राम दाजु पनि, अन्त जानुभयो। अस्ति चाहिँ राम दाजुहरू सिक्किम जानुभएको थियो अरे होइन। अन्त हाम्रो घरमा पनि जानु नि भनेर भने होइन मैले। अन्त ती तल एनटिपिसीमा जानुभएको रहेछ, तर हाम्रो घरमा चाहिँ जानु भएन रहेछ। अन्त मैले चाहिँ भनिसकेको थिएँ बुहारीहरूलाई पनि होइन, दाजुहरू आउँदैछ होइन, यसो चियापानीहरू दिनु है भनेर मैले चाहिँ भनेको थिएँ बुहारीलाई पनि, तर राम दाजुहरू चाहिँ जानु भएन रहेछ होइन। अनि राम दाजु पनि जानुभयो, फर्किनु भयो। अन्त म पनि एकछिन तल झरेको होइन। आजको दिन चाहिँ यतिकै बित्यो होइन। अन्त यो ब्लग चाहिँ अब यसमै इन्ड गर्न चाहन्छु। सानो छ, सानो भयो ब्लग होइन। अन्त अघि एकछिन अब भोट आउनु आँट्यो नि त नेपालमा। अन्त अब कति आज 18, 19, 20, 21, 3 दिन छ। अन्त आजदेखि चाहिँ 12 बजीदेखि चाहिँ बोर्डर बन्द हो है। अन्त यो भिडियोको मार्फतै भन्न चाहन्छु, मलाई कतिजनाले सोध्छ नि त नेपाल बन्द छ कि छैन यस्तो भन्दै होइन, सिक्किमको मान्छेहरूले। अन्त फाल्टु फाल्टु अब आउट अफ नेपालको मान्छेहरूले सोध्छ नि त, यो जुन चाहिँ यहाँ काँकडभिट्टा बोर्डरबाट आउने जति पनि मान्छेहरूले मलाई सोध्छ नि त। अन्त त्यही भएर चाहिँ अहिले चाहिँ अब बोर्डर बन्द भयो, तपाईँहरू चाहिँ अब 3-4 दिन 5 दिन चाहिँ नआउँदा पनि हुन्छ है। यही भिडियोबाट नै तपाईँहरूलाई भनिरहेको छु। Okay, thank you so much for watching my video. Love you all and don't forget to subscribe my channel है।